हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, हामी निरन्तर क्वेसन अभ्यासमा छौँ है। एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्नहरू लिएर हामीले दैनिक तपाईँहरूमा चाहिँ उपस्थित हुने प्रयास गरिराखेका छौँ। सो अब तपाईँहरूको चाहिँ विज्ञापन खुल्ने समय भइसकेको छ साथीहरू। सो एकदमै मेहनत गर्नुहोला है। थुप्रै साथीहरू विभिन्न प्रदेशमा चाहिँ यसपटक सिफारिस हुनुभएको छ है। त्यस्तै तपाईँहरूले पनि अब यो वर्ष खुल्ने भ्याकेन्सीको तपाईँहरू पनि एकदमै प्रतिस्पर्धामा चाहिँ तपाईँहरू उत्रिएर सिफारिस हुनुपर्ने हुन्छ है। सो अब तपाईँहरूको लागि चाहिँ हामीले हिजो चाहिँ 30वटा जति प्रश्न सल्भ गरेका थियौँ भने आज 31बाट बाँकी रहेको सेट हामी अभ्यास गर्नेछौँ। सो क्लासको लागि चाहिँ तपाईँहरूको क्लास भइसकेको छ, थुप्रै साथीहरू चाहिँ क्लास जोइन गरिराख्नु भएको छ है। तपाईँलाई चाहिँ क्लासको लागि चाहिँ यो 9867977575मा वाट्सएप गरेर तपाईँले चाहिँ आफ्नो एकदमै है यो वाट्सएप गर्नुहोला। यसमा चाहिँ वाट्सएप गरेर आजैबाट तपाईँले क्लास जोइन गर्न सक्नुहुनेछ है। आजैबाट चाहिँ तपाईँले कक्षा लिन सक्नुहुनेछ। थुप्रै साथीहरू सिफारिस हुनुभएको छ, अब तपाईँहरूको पालो सिफारिस हुने है। दिएको नम्बरमा यदि तपाईँलाई चाहिँ लिखित र अन्तर्वार्ताको एकदमै केही पनि आउँदैन, गाह्रो छ भने तपाईँले चाहिँ 8 पासदेखि माथिको चाहिँ तपाईँहरूको चाहिँ सरकारी जागिर खाने सपना चाहिँ हामी पुरा गर्नेछौँ है। त्यसको लागि चाहिँ तपाईँले चाहिँ समयमै क्लास लिएर मजाले मिहिनेत गरियो भने नसकिने भन्ने केही पनि छैन। सो समयमै जोडिनु होला र सँगसँगै चाहिँ च्यानलमा नयाँ थपिनु भएको साथीहरूले चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीमाझ पनि सेयर गर्नुहोला है। निजामती सेवातर्फ जाने पहिलो बाटो भनेकै तपाईँले चाहिँ यो सजिलो बाटो पनि हो। तपाईँले चाहिँ छिटो छरितोमा चाहिँ सरकारी जागिरमा प्रवेश गर्ने एउटा सपना पुरा गर्ने यो आधार पनि हो है। ल, प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। हिजो 30सम्मको भिडियो मैले अपलोड गरिसकेको छु, तपाईँहरूले नहेर्नु भएको साथीहरूले हेर्दै जानुहोला है त। अब 31मा जाउँ। वन पैदावार सङ्कलन गरिएको क्षेत्रबाट घाटगद्दी स्थलसम्म वन पैदावार ढुवानी गर्दा कुन टाँचा लगाउनुपर्छ भनेर सोधिएको छ है। क्वेसन बुझ्नु होला। कुनै निश्चित वन क्षेत्रमा चाहिँ काठहरू सङ्कलन गर्नु पर्यो अनि त्यो सङ्कलन गरिएको काठहरू घाटगद्दी स्थानसम्म, घाटगद्दी भनेको काठहरू जम्मा गर्ने ठाउँ भनेर सम्झिनु पर्यो है। यो काठ जम्मा गर्ने ठाउँ है, जम्मा गर्ने ठाउँ जस्तै हाम्रो गोदाम हुन्छ नि, किराना पसलको जस्तै गोदाम भने जस्तै, यो गोदाम भने जस्तै काठ जम्मा गर्ने ठाउँलाई जो बिक्री भएको हुँदैन, स्टकमा रहेका काठहरूलाई चाहिँ हामीले घाटगद्दी भन्ने गर्छौँ। यो घाटगद्दीको बारेमा धेरै पटक सोधेको छ, कसले तोक्छ भनेर सोध्छ। यो तोक्ने घाटगद्दी तोक्ने निकाय कुन हो भनेर सोध्यो अथवा व्यक्ति को भनेर सोध्यो भने डिभिजनल वन अधिकृत भनेर सम्झिनु, डिबिए लेख्थेँ मैले है। डिबिए भनेको डिभिजनल वन अधिकृतले तोक्छ भनेर चाहिँ सम्झिनु पर्यो है। घाटगद्दी अन्तर्राष्ट्रिय सिमानाभन्दा है, अन्तर्राष्ट्रिय सिमानाभन्दा, यो अन्तर्राष्ट्रिय सिमानाभन्दा कति चाहिँ भित्र कायम गर्नुपर्छ भनेर सोध्छ। 5 किलोमिटर भित्र हुनुपर्छ। जस्तै बोर्डर लाइनभन्दा, जस्तै नेपाल र भारतको सिमानाभन्दा 5 किलोमिटर बोर्डर लाइनमा चाहिँ यदि घाटगद्दी छ भने त्यसलाई हामीले 5 किलोमिटर भित्र हुनुपर्छ, बोर्डर लाइनभन्दा 5 किलोमिटर आफ्नो देशको परिधिभित्र हुनुपर्छ भन्ने चाहिँ सम्झिनु होला है। अब घाटगद्दी कस्तो ठाउँमा तोकिन्छ भनेर सोध्यो भने घाटगद्दी भनेको मुख्य बाटोहरूमा, यस्तो यो भनेको चाहिँ मुख्य हाइवेमा तपाईँले हेर्नु भएको छ होला कहिलेकाहीँ यस्तो हाइवेको छेउछाउमा होइन, मुख्य बाटो अथवा चाहिँ होइन, मुख्य चाहिँ के भन्छ अब राजमार्गहरू होइन, त्यस्तो साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। मुख्य बाटोहरूमा यसलाई तोकिएको हुन्छ है। तोक्ने डिभिजनल वन कार्यालय, डिभिजनल वन अधिकृत, अन्तर्राष्ट्रिय सिमानाभन्दा 5 किलोमिटरभित्र हुन्छ। घाटगद्दी भनेको गोदाम जस्तो जो बिक्री नभएको, ओसार पसार नभएको काठहरू थुपारेर राख्ने ठाउँ हो। यो चाहिँ डिएफओले तोक्छ। ए कस्तो ठाउँमा तोकिन्छ? मूल बाटोको छेउछाउमा तोकिन्छ भनेर सम्झिनु पर्यो। अब यतिखेर यो घाटगद्दीमा काठहरू ओसार पसार गर्नु पर्यो भने टाँचाको प्रकार कुन प्रयोग गरिन्छ भनेर सोध्यो भने वन कार्यालयले प्रयोग गर्ने टाँचा चाहिँ 4 प्रकारको छ। त्यसमध्ये यो दिएको मध्ये यही 4 प्रकार हो। त्यसमा कुन अवस्थामा कुन टाँचा प्रयोग गरिन्छ भन्ने कुरा हो। बबिका भनेको चाहिँ अब काठ काट्ने बेला प्रयोग गरिने हो है। काट्ने बेला चाहिँ प्रयोग गरिने टाँचा चाहिँ बबिका टाँचा हो भनेर सम्झिनु पर्यो। अथवा छपान गर्दाखेरि चाहिँ कुन टाँचा प्रयोग गरिन्छ भनेर सोध्यो भने छपान गर्दाखेरि पनि का टाँचा प्रयोग गरिन्छ भनेर सम्झिने। अब जा भनेको चाहिँ के हो त? ओसार पसारको क्रममा है, ओसार पसारको क्रममा, ओसार पसार भन्दा बित्तिकै हेर्नुहोस् त, वन क्षेत्र सङ्कलन गरिएको क्षेत्रबाट हामीले चाहिँ जङ्गलबाट काठहरू सङ्कलन गर्ने हो, त्यसपछि यो कुनै ठाउँमा लिएर थुपार्ने हो। त्यही भएर अब यो के हो त? ओसार पसार गरिएको होइन, सङ्कलन गरिएको क्षेत्रबाट चाहिँ घाटगद्दीसम्म चाहिँ ढुवानी गर्नु भनेको त ओसार पसार गर्नु हो नि।
हो, अब के रहेछ त? ओसार पसार गर्ने क्रममा चाहिँ बबिका टाँचा, वन विभागको जा टाँचा प्रयोग गरिँदो रहेछ भनेर सम्झिनु पर्यो। यसको उत्तर चाहिँ जा टाँचा। अब विकास निर्माणका लागि प्रयोग गर्नु पर्यो भने विकास टाँचा र बिक्रीको लागि चाहिँ प्रयोग गरिन्छ भने बिक्री टाँचा, त्यो उद्देश्य र आवश्यकता अनुसार चाहिँ त्यो प्रयोग गर्ने गरिन्छ है। यसको 31को के भयो त? ख is the right answer. यो सोधिरहेको छ साथीहरू है, टिपोट गरेर नोट डाउन गरेर पढ्ने। तपाईँहरू एक एक क्वेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ परीक्षाको लागि। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, तलका मध्ये टाँचाको प्रयोग कहाँ कहाँ गरिन्छ है? कुन कुन अवस्थामा टाँचाको प्रयोग गरिन्छ? क कटान गर्दाखेरि हो कि, ख छपान गर्दाखेरि हो कि, ग ओसार पसार गर्दा हो कि, घ माथिका सबै भनेको छ। हामीले टाँचा भनेको पढ्नु भएको छ नि होइन, एउटा फलामे, फलामे भनेको फलामबाट बनेको हुँदो रहेछ भनेर सम्झिनुहोस्। टाँचा केबाट बनेको हुन्छ? बनेको भनेर सोध्यो भने फलामबाट बनेको हुन्छ। टाँचा भनेको फलामे एक किसिमको छाप हो भनेर सम्झिनु पर्यो, काठमा लगाउने है, यो जस्तै काठमा लगाउने छाप हो भनेर चाहिँ सम्झिनु पर्यो है। निशाना, चिन्ह, छाप यही नै हो। कुन प्रयोजनको लागि गरिन्छ त टाँचा चाहिँ? कटान, छपान, ओसार पसार गर्दाखेरि सबै प्रयोजनमै गरिन्छ। यसको सही उत्तर के हो? माथिका सबै भनेर चाहिँ सम्झिने। 32को घ is the right answer है त। भिडियो दैनिकी कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एकपटक सबै साथीहरूले कमेन्ट गर्नुहोस् त है। तपाईँहरू नेपालको कुन कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो, तपाईँले आफ्नो जिल्ला कमेन्ट गर्नुहोला है। सँगसँगै तपाईँहरूले ल सबैले चाहिँ आफ्नो जिल्ला कमेन्ट गर्नुहोस् त यसपटक। यो म तपाईँहरू सबै कमेन्ट हेर्नेछु है। तपाईँ कुन कुन जिल्लाबाट चाहिँ दैनिकी भिडियो हेर्दै हुनुहुन्छ अथवा चाहिँ भिडियो हेर्दै हुनुहुन्छ अहिले, अथवा अध्ययनमा लाग्नु भएको छ, वन रक्षकको अध्ययनमा लाग्नु भएको छ, तपाईँहरू सबैले चाहिँ आफ्नो जिल्लाको नाम चाहिँ हाम्रो कमेन्ट बक्समा कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला है। कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्ट पनि हेर्नेछु साथीहरू। ल प्रश्न नम्बर 33मा जाउँ। 33 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सिमलको बिउ सङ्कलन कहिले गरिन्छ? है, सिमल प्रजाति, सिमल भनेको तपाईँलाई थाहा छ, यो तपाईँले पढ्नु पनि भएको छ। यो सिमल प्रजातिलाई हामीले वैज्ञानिक नाम के भन्छौँ त? बम्बेक्स सेबा भन्छौँ है, बम्बेक्स सेबा भन्छौँ, बम्बेक्स सेबा, BOMBIX CIB, Bombyx ceiba भन्छौँ। सिमलबाट नै सलाईको काँटी है, सलाईको काँटी केबाट बनाइन्छ भनेर सोध्यो भने सलाईको काँटी जुन हुन्छ, यो काँटी तलको काठ होइन, यो जुन यसरी सलाईको काँटीमा जुन हुन्छ यो काँटी हो, यस्तो यो काँटी चाहिँ केबाट बनाइन्छ त? सलाईको काँटी सिमलकैबाट बनाइने गरिन्छ भन्ने चाहिँ सम्झिनु होला है। सिमल प्रजाति निकै महत्त्वपूर्ण छ। अब यसको बिउ सङ्कलन हामीले कहिले गर्छौँ त? क जनवरीदेखि फेब्रुअरी महिना, ख जुनदेखि जुलाई, ग अप्रिलदेखि मे, घ नोभेम्बरदेखि डिसेम्बर। कुन महिनामा चाहिँ सिमलको बिउ सङ्कलन गरिन्छ भनेर सोध्यो भने सिमलको बिउ जहिले पनि हामीले अप्रिलदेखि मे महिना आसपास चाहिँ हामीले सङ्कलन गरेर राखेका हुन्छौँ। यसको सही उत्तर हाम्रो के भयो त? ग is the right answer है। टिपोट गरेर पढ्नुलाई पनि अप्रिलदेखि मेमा चाहिँ, मे भन्यो भने सिमल भनेर चाहिँ सम्झिनु पऱ्यो है त। अप्रिल र मे महिनामा हामीले सिमलको बिउ सङ्कलन गर्छौँ। ल अर्को प्रश्न नम्बर 34मा जाउँ। 34 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको कति प्रतिशत वन क्षेत्रमा चरीचरणको प्रभाव रहेको छ? है, अहिले नेपालमा चाहिँ जस्तै चरीचरण क्षेत्र एकदमै यो पनि समस्या एउटा है, समस्या हो, किनभने नेपालको विभिन्न ठाउँमा चरीचरणको समस्या देखिन्छ। विशेष गरी चरीचरणको समस्या कस्तो ठाउँमा हुन्छ भन्यो भने उच्च पहाडी र हिमाली क्षेत्रमा है, यस्तो ठाउँमा चाहिँ चरीचरणको समस्या छ। तराईमा चाहिँ के छ भनेर सोध्यो भने तराईमा चाहिँ अतिक्रमणको समस्या छ कि है, जग्गा अतिक्रमण, वन अतिक्रमण, अब वन भन्यो भने जग्गा नै एक किसिमले तराईमा चाहिँ अतिक्रमणको समस्या छ, अतिक्रमण धेरै हुन्छ। र पहाडी क्षेत्र र उच्च हिमाली क्षेत्रमा चाहिँ के छ त भन्दा चाहिँ अब चौपाया चरीचरणको समस्या छ, हामीले अब चौपाया पाल्ने हिसाबले चाहिँ त्यसको समस्या छ भनेर चाहिँ सम्झिनु पर्यो। अब हेर्नुहोस् त, यो हुँदै गर्दाखेरि चाहिँ नेपालको कति प्रतिशत वन क्षेत्रमा चरीचरणको प्रभाव परेको छ, केही इफेक्ट परेको देखा परेको छ भन्दै गर्दाखेरि क 53%, ख 66%, ग 76%, घ 86%। यसको सही उत्तर के हो त? करिब नेपालको 66% वन क्षेत्रमा के छ त चरीचरणको असर छ, प्रभाव परेको छ भने चाहिँ सम्झिनु पर्यो। करिब 66% चाहिँ के रहेछ त वन क्षेत्रलाई असर पारेको रहेछ चरीचरण भनेर सम्झिनु पर्यो। यो चरीचरणको एउटा बेस्ट उपाय के हुन सक्छ भनेर सोध्न सक्छ है। उपयुक्त उपाय, उपयुक्त उपाय चाहिँ के हुन सक्छ त यो चरीचरणको चाहिँ समस्यालाई कम गर्नुको लागि भनेर सोध्यो भने हामीले चक्रीय चरीचरण भन्ने सुन्नु भएको छैन। कुनै पनि परीक्षामा तपाईँलाई चाहिँ त्यस्तो अप्सन राख्यो भने तपाईँले यही नै उत्तर सही मान्नु होला है। चरीचरणको समस्यालाई कसरी समाधान गर्न सकिन्छ अथवा चाहिँ कहिलेकाहीँ चाहिँ उच्च पहाडी र हिमाली क्षेत्रमा चरीचरणको प्रमुख समस्या रहेको छ भने न्यूनीकरण गर्न चाहिँ के गर्नु पर्ला अथवा समाधान गर्नलाई चाहिँ के गर्नु पर्ला भनेर चाहिँ तलका विकल्पहरूमध्ये छनौट गर्नुहोस् भने चाहिँ अप्सन त्यसरी बनाउन सक्छ।
त्यतिखेर पनि तपाईँले के गर्न सक्नु पर्यो त भन्दा चाहिँ यो चक्रिय चरीचरण है, चक्रिय चरीचरण विधि अपनाउने। यो चक्रिय चरीचरण विधि भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो रोटेसनल ग्रेजिङ भन्छौँ नि होइन, रोटेसनल ग्रेजिङ एकै ठाउँमा नचराएर कहिले कतै कहिले कतै चरायो भने त्यो के हुन्छ त, बिरुवालाई असर पर्दैन। रोटेसनल ग्रेजिङ यो शब्द चाहिँ दिमागमा सेभ गर्नु होला साथीहरू है, यो परीक्षामा सोध्छ पनि है। चक्रिय चरीचरण विधि चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ सम्झिनु होला, परीक्षामा धेरै पटक सोधेको छ। अब तपाईँलाई फेरि सोध्यो भने यो चरीचरणको समस्या कसरी कम गर्न सकिन्छ भनेर सोध्यो भने यदि यो विकल्प छ, यो अप्सन दिएको छ भने चक्रिय चरीचरण छ भन्ने शब्द टिक लगाउनु भयो भने 99 प्रश्न के हुन्छ त, त्यो राइट नै हुन जान्छ है त। ल 34मा भयो, 35मा जाउँ। 35 नम्बरको प्रश्न हेर्नुहोस् त, वन्यजन्तुबाट हुने क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम मध्यवर्ती क्षेत्रका सामुदायिक वनले आफ्नो कार्ययोजनामा कति प्रतिशत रकम राहतको लागि छुट्याउनुपर्छ भनेर सोधेको छ। क्वेसन बुझ्नु होला है। अब यो वन्यजन्तुबाट हुने क्षति राहत वितरण निर्देशिका 2080 रहेछ भन्ने हामीले थाहा पायौँ। कहिलेकाहीँ परीक्षामा के सोध्न सक्छ, वन्यजन्तुबाट हुने क्षति राहत वितरण निर्देशिका अहिले कतिौँ लागू छ भनेर पनि सोध्न सक्छ। लागू कतिौँ भनेर सोध्यो भने पनि कुरा एउटै हो, 2080 रहेछ भन्ने हामीले एउटा उत्तर पायौँ। क्वेसनबाट पनि उत्तर खोज्ने हो कि पढ्ने त्यसरी हो। यो सकियो। त्यसपछि अब यो निर्देशिकामा चाहिँ के रहेछ त, मध्यवर्ती क्षेत्र रहेछ भन्ने चाहिँ सम्झिनु पर्यो। नेपालमा मध्यवर्ती क्षेत्रको सङ्ख्या अहिले 14 पुगेको छ। दोस्रो क्वेसन पनि टिपोट गर्नुहोस्। बफर जोन भनेको निकुञ्ज आरक्षण वरिपरिको ठाउँलाई मध्यवर्ती क्षेत्र भन्छ। नेपालमा अहिले 14वटा मध्यवर्ती क्षेत्र छन् भनेर सम्झिने। पहिला 13वटा थिए, छायानाथको 177 पनि छुट्याएर 177 वर्ग किलोमिटर छुट्याएर अहिले 14वटा भएका छन्। अब मध्यवर्ती क्षेत्रमा पनि मध्यवर्ती क्षेत्रको पनि सामुदायिक वनले चाहिँ के गर्छ त, त्यो सामुदायिक वनले मध्यवर्ती क्षेत्रमा त्यो संरक्षित क्षेत्रभित्र पनि सामुदायिक वन हुन्छन्। अनि त्यस्तो सामुदायिक वनले आफ्नो वार्षिक कार्ययोजनामा के गरेको हुन्छ त, यो वन्यजन्तुबाट क्षति भएको खण्डमा चाहिँ हामीले यति राहत दिन्छौँ भनेर चाहिँ वार्षिक कार्ययोजनामा उनीहरूले उल्लेख गरेका हुन्छन्। कति पर्सेन्ट उल्लेख गरेका हुन्छन् भन्ने मात्रै क्वेसन हो। क 5%, ख 10%, ग 15%, घ 20%। हेर्नुहोस् त, यो मध्यवर्ती क्षेत्र निकुञ्ज आरक्षणभन्दा बाहिरको क्षेत्रका सामुदायिक वनले कार्ययोजनामा वार्षिक यति हामी राहत दिन्छौँ भन्ने चाहिँ छुट्याएका हुन्छन्। कस्तो त, जो चाहिँ यो क्षतिपूर्ति दिने वन्यजन्तु 16वटा जुन छन्, यो 16वटा बाहेकको वन्यजन्तुले क्षति गरेको खण्डमा है, 16वटा बाहेकको वन्यजन्तुले चाहिँ क्षति गरेको खण्डमा मात्रै उनीहरूले रकम दिने हो, नभए त नेपाल सरकारले दिइहाल्छ नि। यो 16वटा वन्यजन्तुले क्षति गरेको खण्डमा त नेपाल सरकारले दिन्छ नि होइन, नेपाल सरकारले दिन्छ। तर 16वटा भन्दा बाहिरको जनावरले कहिले आक्रमण गर्यो भने कसले राहत दिने त भन्दाखेरि चाहिँ यस्तै विभिन्न समूह समिति परिषदहरू हुन्छन्, तिनीहरूले चाहिँ राहत दिन्छन्। कति पर्सेन्ट दिन्छन् त भन्यो भने यसको सही उत्तर के हो त, उनीहरूले वार्षिक आफ्नो कार्यतालिकामा, सरी आफ्नो वार्षिक कार्ययोजनामा 5% दिन्छु भनेर चाहिँ एउटा चाहिँ के गरे त उल्लेख गरिएको हुन्छ। उनीहरूले 5% नै दिन्छन् है, आम्दानीको 5% दिने गर्छन्। ल अब तपाईँहरूलाई चाहिँ क्लासको लागि भन्न पर्दैन, तपाईँहरूलाई चाहिँ यो क्लास दिएको नम्बरमा वाट्सएप गरेर चाहिँ मजाले आजैबाट तपाईँहरूले चाहिँ स्पेसल क्लास जोइन गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ जोइनिङ भएको देशदेखि लिएर चाहिँ अन्तिम फाइनलसम्म तपाईँले चाहिँ एउटै फीमा मजाले पढ्न पाउने हो। जुन प्रदेशको जोइन गर्नुहुन्छ त्यो प्रदेशको तपाईँले फाइनल इक्जाम र इन्टरभ्यूसम्म पढ्न पाउनुहुन्छ है त। क्लास सबै प्रदेशको भइराखेको छ, तपाईँले चाहिँ आफूलाई आवश्यक परेको प्रदेश जोइन गरेर आजैबाट चाहिँ मजाले चाहिँ जोइन गरेर अब आउने भ्याकेन्सी र आउने अब परीक्षामा सफल भएर यसपटक चाहिँ वन सेवामा प्रवेश गर्ने अवसर पनि यो तपाईँहरूलाई है त। ल प्रश्न नम्बर हामी 36मा जाउँ। 36 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र अन्तर्गतका निकायमा जम्मा कति दरबन्दी रहेको छ भनेर सोधेको छ। अब यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनेको यो डिएनपिडब्लुसी भन्छौँ नि, डिएनपिडब्लुसी भनेको Department of National Park and Wildlife Conservation भन्छौँ हामीले। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हो यो भनेको हो। यो अन्तर्गत चाहिँ अब यो निकुञ्ज विभाग अन्तर्गत नै अब निकुञ्ज कार्यालयदेखि लिएर सबै जोडिन जान्छ। यो सबैको दरबन्दी टोटल कति सङ्ख्यामा छ भनेर सोधेको। निकुञ्जतर्फ चाहिँ टोटल दरबन्दी कति छ भन्न खोजेको यो ए विभागतर्फ। वन मन्त्रालय भयो, त्यसपछि चाहिँ विभाग भयो, विभागमा त सबै आउँछन्, ती सबैको चाहिँ दरबन्दी कति छ भन्दै गर्दाखेरि क 967 जनाको हो कि, ख 470 जनाको हो कि, ग 1944 जना हो कि, घ 937 जनाको हो। यसको सही उत्तर के हो त? टोटल दरबन्दी भनेको निकुञ्ज आरक्षणतर्फ सबै कुराहरू यो वन्यजन्तु आरक्षण सबै यसैभित्र आउँछ है। 1944 जनाको टोटल दरबन्दी छ भन्ने चाहिँ सम्झिनु पर्यो है। नेपालको संरक्षित क्षेत्र हेर्ने 1944 जनाको चाहिँ 1944 जनाको टोटल दरबन्दी रहेको छ भन्ने चाहिँ बुझ्ने। अब 37मा चाहिँ यस प्रकार रहेको छ, बर्दिया राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको? सिम्पल क्वेसन छ, तर परीक्षामा यस्ता क्वेसन फेरि सोध्छ, यस्तै क्वेसनहरू सोध्ने हो वन रक्षकलाई।
बर्दिया राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको? क विक्रमसम्म 2030 सालमा, ख 2031 सालमा, ग 2032 सालमा, घ 2033 सालमा भनेको छ। अब हामीले नझुकिएर के सम्झिनु पर्छ? बर्दिया राष्ट्रिय निकुञ्ज कहिले हाम्रो स्थापना भएको होला भन्यो भने ल कहिले भएको होला कमेन्ट गर्नुहोस् त, कहिले भएको होला? पक्कै पनि 2032 सालमै भएको है। 2030 सालमा भएको कुन हो त भन्यो भने चितवन है। सबैभन्दा पहिला चितवन हाम्रो के हो त? चितवन हाम्रो पहिलो हो है, पहिलो निकुञ्ज हो भनेर सम्झिने। त्यसपछि बर्दियादेखि लिएर चाहिँ बर्दिया, सगरमाथा है, सगरमाथा, लामटाङ, रारा यिनीहरू भनेका 2032 सालमा स्थापना भएका हुन् भनेर चाहिँ सम्झिने है त। ल अहिले निकुञ्जको सङ्ख्या कति छ भनेर सोध्न सक्छ है। निकुञ्जको सङ्ख्या कति छ भने चाहिँ कतै न कतै सोध्छ तपाईँहरूलाई, कि छायानाथको बारेमा सोध्छ कि चाहिँ कुनै निकुञ्जको बारेमा सोध्छ कि चाहिँ सेफोक्सुन्डो पनि सोध्न सक्छ। यी तिनवटा कुराहरू अपडेट, निकुञ्जको बारेमा, स्थापना मिति, क्षेत्रफल कुराहरू, जिल्ला जोडिएका कुराहरू सोध्छ कि चाहिँ तपाईँहरूलाई चाहिँ छायानाथको बारेमा कि सेफोक्सुन्डोको बारेमा सोध्छ। निकुञ्जको सङ्ख्या अहिले कति छ त हाम्रो? 13वटा छन् भन्ने चाहिँ सम्झिने है त। र प्रश्न नम्बर 38मा जाउँ, यस प्रकार रहेको छ। वन डढेलो व्यवस्थापन रणनीति कति सालमा स्वीकृत भएको? वन डढेलो व्यवस्थापन रणनीति कति सालमा स्वीकृत भएको त? क विक्रमसम्म 2066 सालमा, ख विक्रमसम्म 2067 सालमा, ग विक्रमसम्म 2068 सालमा, घ विक्रमसम्म 2069 सालमा। वन डढेलो व्यवस्थापन रणनीति कति सालमा स्वीकृत भएको भनेर सोध्यो भने यसको सही उत्तर के हो त हाम्रो? क विक्रमसम्म 2067 सालमा 1 महिना 20 गते भनेर सम्झिने है। यो हाम्रो फुल डेट हो। अनि यो वन अतिक्रमण भनेर सोध्यो भने वन अतिक्रमण पनि सोध्छ, यो दुईटामा एउटा सोधिरहेको छ। वन अतिक्रमण रणनीति अहिले म सर्टकटमा लेखेँ है। वन अतिक्रमण रणनीति भनेर सोध्यो भने यो कति हो त? वन अतिक्रमण रणनीति 2068 सालमा। अतिक्रमण सोध्यो भने 68, अनि डढेलो भनेर सोध्यो भने डढेलो व्यवस्थापन भन्यो भने डढेलो व्यवस्थापन 67 हो भनेर सम्झिने। वन अतिक्रमण रणनीति भन्यो भने यो 68 10 महिना 20 गते भनेर सम्झिने है। ल यो चाहिँ 1 महिना 20 गते, 67 1 महिना 20 गते हो भने यो 68 10 महिना 20 गते हो भने चाहिँ सम्झिने है। यो दुईटै कुरा इम्पोर्टेन्ट छ। अहिले हाम्रो उत्तर के भयो त? वन डढेलो सोधेको छ, वन डढेलोको लागि चाहिँ 67 1 महिना 20 गते भयो है। ल प्रश्न नम्बर 39मा जाउँ, यस प्रकार रहेको छ। नेपालमा कति किसिमका पारिस्थितिकी प्रणाली पाइन्छन्? अब यो कति पटक सोध्यो, कति पटक सोध्यो, भिभिआई नै भइसक्यो है, धेरै पटक सोधिसकेको छ यो क्वेसन। नेपालमा कति किसिमका पारिस्थितिकीय प्रणाली पाइन्छन्? इकोसिस्टम कति प्रकारको छ? क 35 प्रकारको, ख 75 प्रकारको, ग 118 प्रकारको, घ 5 प्रकारको। यसको सही उत्तर के हो त? हाम्रो नेपालमा 118 प्रकारको पारिस्थितिकी प्रणाली छ। त्यसमध्ये पनि 38 संरक्षित क्षेत्र बाहिर है, संरक्षित क्षेत्र बाहिर छन्। बाहिर छ भनेपछि कति बाँकी रह्यो त? 80 चाहिँ संरक्षित क्षेत्रभित्र पर्छन् है, भित्र पर्दछन्। यो चाहिँ तपाईँहरूले चाहिँ यो सोधेको मधेस प्रदेशमा चाहिँ कतिवटा चाहिँ पारिस्थितिकी प्रणाली संरक्षित क्षेत्रभित्र पर्दैनन् भनेर सोधेको थियो। पर्दैनन् भन्यो भने 38वटा पर्दैनन्, कतिवटा पर्छन् त? 80वटा भित्र पर्छन्। टोटल जोड्दाखेरि 118 प्रकारको पारिस्थितिकी प्रणाली नेपालमा रहेछ भन्ने चाहिँ सम्झिनु पर्यो है त। ल प्रश्न नम्बर 40मा जाउँ, यस प्रकार रहेको छ। नेपालमा वन्यजन्तुको शिकार गर्न पाइने संरक्षित क्षेत्र कुन हो? नेपालको कुन संरक्षित क्षेत्रमा चाहिँ वन्यजन्तुको शिकार पनि गर्न पाइने रहेछ? क चितवन राष्ट्रिय निकुञ्ज हो कि, ख कोशीटापु वन्यजन्तु आरक्षण हो कि, घ कञ्चनजङ्घा संरक्षण क्षेत्र हो कि, घ ढोरपाटन शिकार आरक्षण क्षेत्र हो? यति नाम दियो भने पनि यसमा कम्प्लिट तपाईँले ढोरपाटन हो नेपालको एकमात्र शिकार आरक्षण क्षेत्र हो भनेर चाहिँ सम्झिने है। तिनवटा जिल्लामा फैलिएको, 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको है। तपाईँले यी कुराहरू चाहिँ पढ्ने। नाउर र झारल यसका विशेष वन्यजन्तुहरू हुन् भनेर चाहिँ सम्झिने। ढोरपाटनमा पनि यो नाउर र झारल मुख्य वन्यजन्तु है, मुख्य वन्यजन्तु शिकार गर्न मिल्ने खालका वन्यजन्तु भन्ने चाहिँ सम्झिनु पर्यो है त। प्रश्न नम्बर 41मा जाउँ, यस प्रकार रहेको छ। गोसाइकुण्ड ताल कुन राष्ट्रिय निकुञ्जभित्र पर्दछ? ल कमेन्ट गर्नुहोस् है। गोसाइकुण्ड ताल चाहिँ कुन राष्ट्रिय निकुञ्जभित्र पर्छ होला है? क सगरमाथा राष्ट्रिय निकुञ्ज, ख लामटाङ राष्ट्रिय निकुञ्ज, ग सेफुक्सुन्डो राष्ट्रिय निकुञ्ज, घ चितवन राष्ट्रिय निकुञ्ज। ल तपाईँले कमेन्ट गर्नुहोस् त, गोसाइकुण्ड ताल कुन राष्ट्रिय निकुञ्जभित्र पर्दछ? क सगरमाथा, ख लामटाङ, ग सेफोक्सुन्डो, घ चितवन। यसको सही उत्तर के हो त? गोसाइकुण्ड भन्दा बित्तिकै गोसाइकुण्ड चाहिँ लामटाङभित्र पर्छ भनेर चाहिँ सम्झिने है। लामटाङ हो, लामटाङ राष्ट्रिय निकुञ्ज है त। हिजो सेफोक्सुन्डो, ओके, हामीले हिजो कुन कुरा गरेको थियौँ? एउटा रानीतालको पनि कुरा गरेका थियौँ है। हाम्रो फेसबुक पेजतिर पनि जोडिनु होला साथीहरू है। रानीताल कहाँ पर्छ भनेर चाहिँ एकचोटि सोधेको छ। रानीताल भनेर सोध्यो भने कहिलेकाहीँ यस्तो सामान्य कुराहरू सोध्छ, कुन संरक्षित क्षेत्रभित्र पर्छ अथवा भनेर सोध्यो भने तपाईँले चाहिँ संरक्षित क्षेत्र भनेर सोध्यो भने त यो शुक्लाफाटा हो है। शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र चाहिँ रानीताल पर्छ भनेर सम्झिने। रानीताल कुन संरक्षित क्षेत्रभित्र पर्छ अथवा भने चाहिँ यसरी क्वेसन सोध्यो भने यो ख्याल गर्नु होला। तपाईँहरू सबैले चाहिँ हाम्रो फेसबुक पेजमा पनि जोडिनु होला दैनिकी क्वेसनको लागि है। फेसबुक पेजको नाम रहेको छ मिस्टर शिशिर, त्यो युट्युब च्यानलकै नामबाट सर्च गर्नु होला, स्ल्यास शिशिर रोकाया क्षेत्री सर्च गर्नु होला है। त्यहाँ तपाईँहरूलाई चाहिँ अपडेटेड कुराहरू, डे टु डे घटनाहरू, सबै कुराहरू चाहिँ जानकारी भइरहेको छ, क्वेसनहरू अभ्यास भइरहेको छ। यो हाम्रो फेसबुक पेज हो है, फेसबुक पेजमा पनि जोडिनु होला र हाम्रो चाहिँ टिकटकमा पनि जोडिनु होला है। कहिलेकाहीँ भिभिआई क्वेसनहरू टिकटकमा पनि आउँछ, किनभने सामाजिक सञ्जालको चाहिँ सही सदुपयोग पनि गर्नुपर्छ तपाईँहरूले है। विभिन्न ठाउँमा चाहिँ अवसरहरू चाहिँ खोज्ने हो। त्यो भएको हुनाले चाहिँ टिकटकमा पनि, अब टिकटकमा रिल्स हेर्नुभन्दा क्वेसनहरू प्र्याक्टिस गर्दा राम्रो हुन्छ। टिकटकमा तपाईँहरूले चाहिँ के नाम छ त भन्दाखेरि चाहिँ टिम शिशिर लोकसेवा छ है। टिम शिशिर भेटाइ नै हाल्नुहुन्छ, टिम शिशिर लोकसेवा भनेर यसो क्वेसनहरू हेर्नु होला भित्र, LOKSEW है। ल टिम शिशिर लोकसेवा छ, यो सर्च गर्नु होला है त। अब युट्युब च्यानलमा त अलरेडी हुनुहुन्छ तपाईँहरू, सो युट्युबमा पनि तपाईँले सब्सक्राइब गर्नु होला साथीहरू। ल अगाडि बढौँ है त। यो हाम्रो सामाजिक सञ्जालमा पनि जोडिनु होला, किनभने अभ्यास गर्नुपर्छ, जताबाट भए पनि फाइदा लिने हो है, बेस बनाउने हो। प्रश्न नम्बर 42 जाउँ। 42 नम्बरको प्रश्न यस प्रकार रहेको छ, घाटगद्दीका लागि कस्तो ठाउँ तोक्दछ? अघि भर्खरै हामीले माथि सल्भ सल्भ सरी कसले तोक्दछ, कसले भन्यो भने व्यक्तिले तोक्ने हो। क रेन्जरले तोक्छ कि, ख सहायक वन अधिकृतले तोक्ने कि, ग प्रमुख जिल्ला अधिकारीले तोक्ने कि, घ डिभिजनल वन अधिकृतले तोक्ने भनेको छ। यसको त सिम्पल क्वेसन भइ नै हाल्यो है। डिभिजनल वन अधिकृतले के गर्छ त घाटगद्दी तोक्ने हो भने चाहिँ सम्झिनु पर्यो है त। र प्रश्न नम्बर 43मा जाउँ। यस प्रकार रहेको छ, यो पहिला पनि सोधेको प्रश्न हो। ओखरको वैज्ञानिक नाम के हो? ओखरको वैज्ञानिक नाम के हो? क जुग्लान ओरेजिया, ख जुग्लान रेजिया, ग जुग्लान ओरेडिया, घ जुग्लाम ओरेगिया। यसको सही उत्तर के हो त? ओखरको वैज्ञानिक नाम के हो त? जुग्लान रेजिया हो भनेर चाहिँ सम्झिनु पर्यो है। यसको सही उत्तर के हो त? ओखरको वैज्ञानिक नाम जुग्लान रेजिया भनेर सम्झिनु पर्यो। तपाईँलाई चाहिँ यो धेरै पटक सोधेको छ। ओखरको काठको कुराहरू पनि सोध्छ है, ख्याल गर्नु होला। 43को ख is the right answer. ल 44मा जाउँ। यस प्रकार रहेको छ, भिरालो जमिनमा छातीको उचाइ लिँदा कुन भागबाट लिनुपर्छ? यो 44 नम्बरको पनि भिभिआई सोधिसकेको क्वेसन हो, सोधेको क्वेसन त भिभिआई हुन्छ। भिरालो जमिनबाट, यसो भिरालो ठाउँ छ भने भिरालो जमिनमा चाहिँ हामीले छातीको उचाइमा हामीले नर्मली के गर्छौँ त रुखको गोलाइ नाप्छौँ। त्यो लिँदै गर्दाखेरि कुन भागबाट लिने, तलको भागबाट लिने कि माथिको भागबाट लिने भन्ने कुराहरू हो। क जताबाट लिए पनि हुन्छ कि, ख भिरालोको माथिल्लो भागबाट लिने कि, ग भिरालोको तल्लो भागबाट लिने कि, घ पूर्वी भागबाट लिने। अब यसको सिम्पल लजिक छ, भिरालो ठाउँ छ यहाँ रुख छ भने त माथिकै भागबाट हामीले नाप्छौँ होला नि त, तलबाट गएर नाप्ने कुरा त हुँदैन। त्यही भएर सिम्पल कुराहरू यो पहिला धेरै पटक सोधेको हो, भिरालोको माथिल्लो भागबाट नापिन्छ भने चाहिँ सम्झिने है। ख is the right answer. र प्रश्न नम्बर 45मा जाउँ। यस प्रकार रहेको छ, सालको बिउ कुन माध्यमबाट प्रसारण हुन्छ? है सालको बिउ कुन माध्यमबाट चाहिँ सर्छ भन्न खोजेको, एक ठाउँदेखि अर्को ठाउँ जुन बिउहरू उम्रिन्छ, बिरुवा उम्रिन्छ कुन माध्यमबाट? क पानीबाट, ख मानिसबाट, ग हावाबाट, घ माथिका कुनै पनि होइनन्। सालको बिउ कुन माध्यमबाट प्रसारण हुन्छ भनेर सोध्यो भने साल पक्कै पनि हावाको माध्यमबाट हुन्छ भनेर चाहिँ सम्झिने है। विन्ड अथवा एयरको माध्यमबाट चाहिँ मिडियम भनेका चाहिँ हावाको माध्यमबाट चाहिँ उनीहरू सर्ने गर्छन्। ल प्रश्न नम्बर 46मा चाहिँ यस प्रकार रहेको छ, नेपालमा प्रशोधन गरी विदेशमा चाहिँ सारतत्व निकासी गर्न पाइने कुन वन पैदावार हो भनेर सोधेको छ। यो दिएको मध्ये चाहिँ नेपालमा प्रशोधन गरेर, नेपालमा एक किसिमको प्रशोधन भनेको एक किसिमको चाहिँ कुनै पनि किसिमको चाहिँ प्रशोधन भन्दा बित्तिकै प्रशोधित गर्ने कुराहरू है, सुकाएर हुन्छ, पखालेर हुनसक्छ, घाममा सुकाएर अथवा चाहिँ केही तेलहरू निकालेर हुनसक्छ। कुनै पनि एक किसिमको चाहिँ हामीले प्रोसेस गऱ्यो भने त्यो प्रशोधन हुन्छ, रिफाइनिङ गऱ्यो भने। अनि त्यो गरिसकेपछि मात्रै चाहिँ त्यो विदेशमा सारतत्व निकासी गर्न पाइने कुन चाहिँ हो भनेर सोध्यो भने क लौठी सल्लाह हो कि, ख जटामसी हो कि, ग सर्पगन्धा हो कि, घ माथिका सबै भनेको छ। यसको सही उत्तर के हो त? यो माथिका सबै चाहिँ के हुन् त? नेपालमा प्रशोधन गरेर मात्रै विदेश लिन मिल्ने खालका जडीबुटी हुन् भनेर चाहिँ सम्झिने है। 46को घ is the right answer है। र 47मा जाउँ। नेपाल सामुदायिक वन हस्तान्तरण गर्ने अधिकार तलका मध्ये कुन पदाधिकारीलाई रहेको छ? यो पनि भिभिआई क्वेसन हो। सामुदायिक वन हस्तान्तरण गर्ने अधिकार चाहिँ कसलाई रहेको छ? क सहायक वन अधिकृत, ख डिभिजनल वन अधिकृत, ग प्रदेश वन निर्देशक, घ रेन्जर भनेको छ। सामुदायिक वन हस्तान्तरण गर्ने भनेकै हस्तान्तरण तपाईँले पढ्नु भएको छ दफा 19मा, के को दफा, सरी दफा उन्नाइस अठारमा है, दफा अठारमा चाहिँ के छ त?
कुनको? वन ऐन 2076को, वन ऐन 2076को चाहिँ के छ त? दफा 18मा चाहिँ यो सामुदायिक वन, सामुदायिक साब लेखिदिएँ है मैले, साब भनेको सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था छ भने चाहिँ सम्झिने। 18मा सामुदायिक वन हस्तान्तरण, दफा 19मा चाहिँ है, दफा 19मा चाहिँ फिर्ता लिने है, दफा 20मा पुनः फिर्ता लिएको कुराहरू फेरि दिने, पुनः हस्तान्तरण सम्बन्धी है। यो सोध्ने इम्पोर्टेन्ट छ विद्यार्थीवर्गहरू है। 20मा। दफा 21मा चाहिँ के छ त? कार्ययोजना विपरीत काम गर्नेलाई सजाय, कार्ययोजना विपरीत काम गर्नेलाई सजाय, दण्ड सजायको कुराहरू छ है। अनि 22मा के छ त? दफा 22मा चाहिँ, दफा 22मा के छ? वन विकासका लागि खर्च गर्नु, विशेष गरी वन विकास भनेको सामुदायिक वन विकासको लागि चाहिँ खर्च गर्ने कुराहरू है, विकासको लागि खर्च गर्नुपर्ने कुराहरू गर्नुपर्ने है। ल, विकासको लागि खर्च गर्नुपर्ने भनेर सम्झिनु पर्यो। यो यति कुराहरू चाहिँ सम्झिने है। दफा 18मा सामुदायिक वन हस्तान्तरण कुराहरू छ, 19मा सामुदायिक वन दिएको फिर्ता लिने कुराहरू छ, 20मा पुनः फेरि फिर्ता लिइसकेपछि फेरि पछि कुरा मिल्यो भने पुनः दिने कुराहरू छ, 21मा कसैले कार्ययोजना विपरीत गलत काम गर्छ भने त्यसलाई सजायको कुराहरू छ, 22मा सामुदायिक वनका लागि अब कार्ययोजना बमोजिम जति आम्दानी गरेको छ त्यसको खर्चहरू अथवा व्यवस्थापनका लागि केही खर्चहरू गर्नुपर्ने कुराहरू छ भने चाहिँ सम्झिने। यो चाहिँ परिच्छेद 5 को दफा 18बाट 22सम्म सामुदायिक वन सम्बन्धी कुराहरू गरेको छ वन ऐन 2076मा भनेर चाहिँ सम्झिने। प्रश्न नम्बर 48मा जाउँ, यस प्रकार रहेको छ। आखेटो पार भन्नाले के बुझिन्छ? के हो त आखेटो पार भनेको? क लिच्छवी कालमा राजदरबारमा चढाउने उपहार हो कि, ख विदेशी मुलुकले राष्ट्रिय अध्यक्षलाई दिने वन्यजन्तुको उपहार हो कि, ग वन्यजन्तुको जीवित वा मृतक शरीर वा चिनिन सकिने कुनै अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै भाग हो कि, घ कुनै पनि होइन भनेको छ। आखेटो उपहार भनेको हामीले अङ्ग्रेजीमा ट्रफी भन्छौँ है, ट्रफी भन्छौँ। यो भनेको के हो त? वन्यजन्तुको जीवित वा मृतक शरीर वा चिनिन सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग वा अंशलाई चाहिँ हामीले आखेटो उपहार भन्छौँ भन्ने चाहिँ सम्झिने है त। 48को ग is the right answer. र प्रश्न नम्बर क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गर्नुहोला साथीहरू, यसको स्क्रिनसट लिएर तपाईँले चाहिँ मजाले दिएको नम्बरमा वाट्सएप गर्नुहोला। र कतिपयले भन्नुहुन्छ सर वाट्सएप देखाउँदैन भन्नुभएको छ, यदि त्यस्तो केस आयो भने तपाईँले पहिला यो नम्बरलाई सेभ गर्नुहोला मोबाइलमा, अनि वाट्सएपको सर्चमा गएर है, वाट्सएपको सर्च बारमा जुन हुन्छ नि माथि सर्चमा गएर नाम सर्च गर्नुभयो भने त्यतिखेर भेटिन्छ है त। ल प्रश्न नम्बर 49मा जाउँ, यस प्रकार रहेको छ। विजय साल कुन जिल्लाको वनमा प्राकृतिक रूपमा पाइन्छ? कुन जिल्लामा चाहिँ विजय साल, विजय साललाई हामीले के भन्छौँ त? औषधि गुण भएको रुख है, औषधि बढी भएको, औषधि गुण हुन्छ यसमा, प्लस यसलाई चाहिँ हामीले के भन्छौँ त? टेरोकार्पस मार्सिपियम है। यसको वैज्ञानिक नाम सोधेको छ मार्सिपियम। ल टेरोकार्पस मार्सिपियम भनेको विजय साल हो। कुन जिल्लामा पाइन्छ भनेर सोध्यो भने तपाईँले अरू अप्सन हेर्नु पर्दैन, कैलाली जिल्लामा छ भनेर सम्झिनुहोस्। अछाम, बाजुरा, दार्चुला अप्सन राखेको तपाईँले कैलाली जिल्लामा छ भनेर सम्झिनु पर्यो। अतिक्रमण बढी भएको जिल्ला पनि कैलाली नै हो है। ल 50मा जाउँ। तलका मध्ये कुन चाहिँ वन अपराध होइन? यो दिएको अप्सनहरूमध्ये वन अपराध चाहिँ कुन होइन त? क अनुमति नलिई काठ काट्नु अपराध हो पक्कै पनि, ख चोरी सिकारी गर्नु यो पनि अपराध हो, ग वन डढेलो लगाउनु यो पनि अपराध हो, घ कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्नु यो अपराध होइन, किनभने कार्ययोजना बमोजिम वन पैदावार त सङ्कलन गर्न पाइन्छ नि, तर अब अनुमति नलिएर काठ काट्ने, चोरी सिकारी गर्ने, वन डढेलो लगाउने, आगजनी गर्ने यस्तो काम भनेको त के हो त? यो अपराध हो होइन, सिम्पल छ। 51 नम्बर जाउँ, यस प्रकार रहेको छ। चितवन राष्ट्रिय निकुञ्ज लगायतका वन क्षेत्रमा समस्याग्रस्त बाहिरी मिचा प्रजाति लहरे झारको नाम के हो? भन्न खोजेको यो इन्भेजिभ स्पेसिस भन्छौँ हामीले है। इन्भेजिभ स्पेसिस भनेको यस्तै यो मिचा प्रजाति हो, एकदमै चाहिँ अरू बिरुवालाई हुर्किन नदिने, आफूले चाहिँ थिचेर बस्ने, न आफू चाहिँ कुनै काम लाग्ने, फाइदाजनक होइन कि अनावश्यक प्रजाति उम्रिन्छ जसलाई हामीले मिचा प्रजाति भन्छौँ। अब यो चितवन राष्ट्रिय निकुञ्जमा विशेष गरी गैँडाको वासस्थान र गैँडाको चरीचरण क्षेत्रलाई प्रभाव पारेको, असर पारेको निकै हानिकारक एउटा चाहिँ लहरे प्रजाति कुन हो भनेर सोधेको छ। क बनमारा हो कि, ख माइकेनिया मिक्रान्था हो कि, ग वाटर हाइसिन्थ हो कि, घ कुनै पनि होइन भनेको छ। यसको सही उत्तर के हो त? यो माइकेनिया मिक्रान्था भनेको चितवन राष्ट्रिय निकुञ्जमा, चितवनमा विशेष गरी कुन निकुञ्जमा? चितवनमा, चितवन रानी लेखिदिएँ मैले। राष्ट्रिय निकुञ्जमा सबैभन्दा प्रमुख समस्याको रूपमा गैँडाको लागि भनेर सम्झिनु पर्यो है। गैँडाको वासस्थान समेत है, वासस्थान समेत असर पारेको भन्ने सम्झिनु पर्यो। वनमारालाई लेन्टेरा क्यामेरा भन्छ है, लेन्टेना LANTENA, lantana camara है, CAMAR camara है। वाटर हाइसिन्थ भनेको पनि यो पनि यी तिनटै जुन छन् यी तिनटै फेरि मिचा प्रजाति चाहिँ हुन्, तर बढी चाहिँ असर कुन पारेको छ भनेर सोध्यो भने चितवनमा चाहिँ यो चाहिँ माइकेनिया मिक्रान्ता हो। तर बनमारा वाटर हाइसिन्थ भनेका यी पनि के हुन् त फेरि मिचा प्रजाति नै हुन्, पानीमा पाउने। अर्को वनमा वाटर हाइसिन्थ पानीमा हुने, बनमारा र माइकेनिया मिक्रान्ता जमिनमा हुने, नर्मल्ली यी हानिकारक हुन् भन्ने चाहिँ सम्झिनु पऱ्यो है त। ल अहिले तपाईँले अर्को सोध्न सक्छ, नेपालमा मिचा प्रजाति कति छ भनेर सोध्न सक्छ है। यो मिचा प्रजाति अपडेट हुनु होला है। प्रजाति अहिलेको चाहिँ अपडेट, पहिला 26 प्रजाति थियो है, पहिला यो ख्याल गर्नु, पहिला 26 थियो, पढ्नु भएको छैन भने पहिला 26 थियो, अहिले चाहिँ अहिलेको आजको डेटसम्म अहिले अपडेट हुनुलाई नयाँ रिसर्चले 29 प्रजाति देखाएको छ। सो अब अहिले कति मान्ने त? 29 मान्ने। 26 पढ्नु भएको थियो भने त्यसलाई 29 मान्नु होला अबदेखि है। ल अहिले 29 प्रजातिका मिचा प्रजाति नेपालमा पाइन्छन् भनेर सम्झिने। प्रश्न नम्बर 52मा जाउँ, यस प्रकार रहेको छ, नेपालमा कति उचाइसम्म पाटेबाघ पाइन्छ? पाटेबाघ कति मिटर उचाइसम्म पाइन्छ भनेर सोधेको छ। नेपालमा पाउने प्रजाति भनेकै पाटेबाघ मात्रै हो। क 500 मिटर, ख 1000 मिटर, ग 2000 मिटर, घ 3000 मिटर भनेको छ। अब यसको उत्तर के हुने भयो त? पाउन त 3200 मिटरसम्मको उचाइमा पनि फेला परेको छ, तर अप्सन अनुसार चाहिँ अहिले 3000 मिटर भनेर चाहिँ सम्झिनुहोस्। प्रश्न नम्बर 53मा जाउँ, यस प्रकार रहेको छ, बाघले आफू बस्ने क्षेत्र कसरी सुरक्षित गर्दछ? एउटा बाघले आफू बस्ने क्षेत्र चाहिँ कसरी सुरक्षित गर्छ? क जमिन अथवा रुखमा खोसेर हो कि, ख पिसाबबाट मार्किङ गरेर हो कि, ग क र ख दुवै हो कि, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर के हो? ल कमेन्ट गर्नुहोस्। बाघले आफू बस्ने क्षेत्र चाहिँ कसरी निर्धारण गर्छ भन्यो भने यसले दुइटै काम गर्छ है, जमिन रुख खोसेर हुनसक्छ अथवा चाहिँ पिसाबबाट मार्किङ गरेर हुनसक्छ, यो दुइटै तरिकाले गर्छ भने चाहिँ सम्झिनुहोस्। आफ्नो टेरिटोरी छुट्याउने कि आफ्नो वासस्थान छुट्याउन, एक बाघदेखि अर्को बाघ, अर्को एक जनावरदेखि अर्को जनावरलाई चाहिँ छुट्याउनको लागि उसले त्यसरी गर्छ। ल 54मा जाउँ, यस प्रकार रहेको छ, वन स्रोत सर्वेक्षण गरी सामुदायिक वनको कार्ययोजना तयार गर्दा कुन पक्षलाई ध्यान दिइँदैन? जस्तै हामीले कुनै पनि वनको स्रोत पहिला हामीले बिरुवा, लात्रा, पोल, रुख कति छन् भन्ने कुराहरू पत्ता लगाउँछौँ, त्यसलाई वन स्रोत सर्वेक्षण भन्छौँ। एउटा सामुदायिक वनको पूर्ण लेखाजोखा गर्ने कामलाई वन क्षेत्रको जस्तै त्यहाँ बिरुवा कति छन्, लाथ्रा कति छन्, रुख कति छन्, पोल कति छन् भन्ने कामलाई नै, लेखाजोखा गर्ने कामलाई नै के भनिन्छ त? यो लेखाजोखा है, लेखाजोखा गर्ने कामलाई, लेखाजोखा गर्ने काम नै के हो त? वन स्रोत सर्वेक्षण हो है। अब त्यो सामुदायिक वनको कार्ययोजना बनाउँदाखेरि चाहिन्छ है, बिरुवा कति छन्, बिरुवाको सङ्ख्या, लाथ्राको सङ्ख्या, लाथ्राको सङ्ख्या, अनि पोल कति छन् है, रुख कति छन्, बिरुवाको चारवटा स्टेजहरू सबै आइडेन्टिफाई गरिन्छ, क्षेत्रफल कति छ। त्यो गर्दै गर्दाखेरि कुन पक्षलाई दिइँदैन भन्यो भने जस्तै वातावरणीय पक्ष हेर्नु पर्यो, आर्थिक पक्ष हेर्नु पर्यो, सामाजिक पक्ष हेर्नु पर्यो, प्रशासनिक पक्षलाई ध्यान दिइँदैन भनेको हाम्रो उत्तर के भयो त? उत्तर हाम्रो घ भयो। यहाँ चाहिँ कुन पक्षलाई ध्यान दिनु पर्दैन भन्यो भने यो वातावरणीय, आर्थिक र सामाजिक भनेको तिनटै पक्षलाई ध्यान दिनुपर्छ। अर्को भनेको तपाईँले चाहिँ दिगो वन व्यवस्थापन पनि पढ्नु भएको छ। दिगो वन व्यवस्थापनका तिनवटा तत्त्वहरू है, दिगो वन व्यवस्थापन गर्दाखेरि पढ्नु भएको छ नि, थ्री एलिमेन्ट्स भनेर तिनवटा तत्त्वहरू के के हुन् भनेर चाहिँ पढ्नु भएको छ। व्यवस्थापन गर्दाखेरि यो तिनवटा कुरा चाहिन्छ, यो वातावरण, सामाजिक र आर्थिक पक्ष चाहिन्छ, तर प्रशासनिक पक्ष हामीले ध्यान दिनु पर्दैन। त्यही भएर अहिले उत्तर चाहिँ के भयो त? प्रशासनिक पक्ष भनेर चाहिँ सम्झिनु पर्यो है। ल प्रश्न नम्बर 55मा जाउँ, यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा आरक्षण बाहेक अन्य वन क्षेत्रमा भेटिएको घाइते वन्यजन्तुको उद्धार गर्ने मुख्य जिम्मेवारी कसको हो? निकुञ्ज र आरक्षण बाहेक अब बाहिरतिर वन्यजन्तु भेटियो भने कसको जिम्मेवारी हुन्छ? क सम्बन्धित डिभिजन वन कार्यालय, ख नजिकको राष्ट्रिय निकुञ्ज वा आरक्षण कार्यालय, ग जिल्ला प्रशासन कार्यालय, ग वन विभाग। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो निकुञ्ज, राष्ट्रिय निकुञ्जभन्दा बाहिर गयो भने वन डिभिजन वन कार्यालयको जिम्मामा हुन्छ है। प्रश्न नम्बर 56मा जाउँ, निकै महत्त्वपूर्ण रहेको छ। संरक्षित क्षेत्रको घोषणा गर्ने निर्णय मन्त्री परिषदको निर्णयबाट हुन्छ। जहिले पनि ख्याल गर्नुहोस्, यो हामीलाई थाहा छ, संरक्षित क्षेत्रको घोषणा जहिले पनि मन्त्री परिषदले गर्छ। जस्तै अस्ति छायानाथ राष्ट्रिय निकुञ्ज गर्दाखेरि पनि मन्त्री परिषदको निर्णय थियो होइन, भदौ 13 गते 2082 भदौ 13 गतेको निर्णय हो त्यो चाहिँ होइन, राजपत्रमा अब 6 महिना 23 गते प्रकाशित गरियो। त्यस्तै अब अपिनम्पा संरक्षण क्षेत्रको घोषणा गर्दाखेरि मन्त्री परिषदको बैठक चाहिँ कहाँ बसेको थियो भनेर सोध्न सक्छ। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है, निकै महत्त्वपूर्ण छ। क प्रधानमन्त्रीको कार्यालय सिंहदरबारबाट हो कि त्यहाँ बैठक बसेको थियो कि, ख वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वरबाट भएको थियो कि, ग मन्त्री परिषदको सचिवालय सिंहदरबारबाट हो कि, घ कालापत्थर सगर अथवा सगरमाथा आधार शिविर पनि भन्छौँ कालापत्थरलाई, सगरमाथा आधार शिविर सोलुखुम्बुमा बसेको थियो भन्यो भने यो विश्व मञ्चलाई एउटा उद्देश्य, एउटा सूचना दिनको लागि पनि यो चाहिँ बैठक कहाँ बसेको थियो भनेर सोध्यो भने घ is the right answer है। कालापत्थर अथवा सगरमाथा आधार शिविर पनि भन्छ हामीले। यो आधार शिविर सोलुखुम्बुमा बैठक बसेर चाहिँ यो कुन संरक्षण क्षेत्रको त अपिनम्बा संरक्षण क्षेत्रको घोषणा गरिएको थियो भने चाहिँ सम्झिने है। अपिनम्बा संरक्षण क्षेत्र कहाँ पर्छ भन्यो भने अपिनम्बा दार्चुला जिल्लातिर, उता दार्चुलामा पर्छ भनेर चाहिँ सम्झिने है त। प्रश्न नम्बर 57मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा हाब्रे पाइने मुख्य संरक्षित क्षेत्र कुन हो? यो तपाईँहरूलाई चाहिँ असैको परीक्षामा पनि सोधेको छ। असै, वन रक्षक है, वन रक्षक, फरेस्टर है, ranger, game scout, senior game scout, यो धेरैमा सोधिसकेको प्रश्न हो। यति धेरै प्रश्न सोधिसकेको छ। उता सुब्बामा, खैरदारमा, यति धेरै ठाउँमा यो क्वेसन भेटिन्छ है। धेरै ठाउँमा यो क्वेसन नेपालमा पाइने, किनभने यो सबैसँग एउटा रिलेट क्वेसन हो, यो चाहिँ सोधिन्छ पनि। नेपालमा पाइने मुख्य संरक्षित क्षेत्र कुन हो? हाब्रे पाइने संरक्षित क्षेत्र कुन हो भने हाब्रे भनेको रेड पान्डा, नेपालमा पाउने सानो पान्डा प्रजातिलाई हामी रेड पान्डा भन्छौँ, यसलाई चम्किलो बिरालो पनि भन्छौँ। यो चाहिँ कुन निकुञ्जमा पाइन्छ? खप्तड राष्ट्रिय निकुञ्ज हो कि कञ्चनजङ्घा संरक्षण क्षेत्र हो कि बर्दिया राष्ट्रिय निकुञ्ज हो कि लामटाङ राष्ट्रिय निकुञ्ज भनेको छ। लामटाङ भनेर सम्झिनुहोस्। यसको सही उत्तर के हो त? घ is the right answer है। लामटाङ राष्ट्रिय निकुञ्जमा यो पाउँछ भनेर सम्झिने। 58मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा सबैभन्दा पहिला स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? अब यो त सिम्पल छ, खप्तड, चितवन, बर्दिया, लामटाङ भन्यो भने चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा है, विक्रम सम्वत 2030 सालमा। म तपाईँलाई भनिसकेको छु निकुञ्जको बारेमा मैले पहिला पनि भिडियो अपलोड गरिसकेको छु। तपाईँलाई चाहिँ कि निकुञ्जको बारेमा, निकुञ्जको कुराहरू पढ्नु होला है। निकुञ्ज बारेमा एउटा क्वेसन चाहिँ सोध्छ यो स्योर। ल प्रश्न नम्बर ख्याल गर्नु होला। अर्को 59मा जाउँ। जटायु रेस्टुरेन्ट केसँग सम्बन्धित छ? है, very very important question. Jatayu restaurant केसँग सम्बन्धित छ? क गिद्ध संरक्षण सम्बन्धी, ख पर्यटन सम्बन्धी, ग वन उद्योग सम्बन्धी, घ कृषि उद्योग भनेको छ। जटायु रेस्टुरेन्ट भनेकै जटायु भन्यो भने के सम्झिन्छ? गिद्ध जस्तो दिमागमा आउँछ नि होइन। जटायु भनेको तपाईँले एउटा भगवानको पनि रामायण महाभारततिर पनि यसो सुन्नुभयो होला कतै। जटायु रेस्टुरेन्ट भनेको गिद्ध संरक्षण सम्बन्धी हो भनेर सम्झिने। र 60औँ प्रश्न, अन्तिम प्रश्न यस प्रकार रहेको छ। वनस्पति विभागको 2021को तथ्याङ्क अनुसार नेपालमा कति प्रजातिको रैथाने वनस्पति रहेका छन् भनेर सोधेको छ। नेटिभ स्पेसिस, नेपालमै पाउने रैथाने प्रजाति कति छन्? क 819, ख 542, ग 238, घ 231 भनेको छ। नेपालमा चाहिँ रैथाने प्रजाति कति छन् त? 542 है। रैथाने वनस्पति कति छन् त? रैथाने वनस्पति 542 छन् भनेर सम्झिने। 819 के छन् त? औषधि गुण भएका है, औषधि गुण भएका जडीबुटी। 819 चाहिँ के हो त? औषधि गुण भएका जडीबुटीहरू हुन् है, महत्त्वपूर्ण जडीबुटीहरू। त्यसपछि 238 भनेको के हो त? रासायनिक अथवा सारतत्व, रासायनिक अथवा चाहिँ सारतत्व भन्दा हुन्छ है, सारतत्व परीक्षण, सारतत्व परीक्षण गरिएको है, सारतत्व के भएको त? परीक्षण गरिएको जडीबुटी भनेर सम्झिनु पर्यो। कुरा बुझ्नु होला, सारतत्व परीक्षण गरिएका जडीबुटीको सङ्ख्या हो, जडीबुटीको सङ्ख्या हो। ल हेर्नुहोस् त, 819वटा नेपालमा के छ? औषधि गुण भएका जडीबुटीहरू हुन् पत्ता लागेका। रैथाने प्रजातिको वनस्पति कति छन्? 542 छन्। 238 के हो? रासायनिक अथवा सारतत्व परीक्षण गरिसकेको अहिलेसम्मको जडीबुटी हो। डिएनए परीक्षण गरिएको जडीबुटी कुन हो पहिलो भनेर सोध्न सक्छ, चिराइतो है। डिएनए परीक्षण गर्दाखेरि चिर्न पर्छ, त्यही भएर चिराइतो भनेर सम्झिने। अनि यो 231 भनेको केही पनि होइन। हाम्रो उत्तर चाहिँ अहिले के भयो त? रैथाने प्रजाति भनेर सोधेको छ, 542 भनेर चाहिँ सम्झिने है त। ल अब तपाईँहरू साथीहरू यो सेट पनि सकिएको छ। निरन्तर अभ्यास गर्नुहोस् है साथीहरू। आजको भोलि भिडियो हेर्छु अथवा चाहिँ पर्सि हेरिहाल्छु नि भन्ने लाग्छ भने त्यो भिडियो थपिँदै जान्छ, तपाईँहरूलाई पनि पछि पढ्न मन लाग्दैन। अनि अर्को कुरा चाहिँ अब अलिकति प्रतिस्पर्धी इक्जाममा मेहनत नगरेर हुँदैन। यदि कोही कमजोर हुनुहुन्छ र हेलचेक्राइ नगर्नुहोस् है, हेलचेक्राइले नै डुबाउँछ मान्छेलाई। निरन्तर सफल नहुँदासम्म चाहिँ तपाईँले मेहनत गरिराख्ने हो, निरन्तर अध्ययन गरिराख्ने हो। त्यसको लागि चाहिँ अब यदि चाहिँ कोही क्लासको खोजीमा हुनुहुन्छ, वन रक्षकको विशेष तयारीमा हुनुहुन्छ भने तपाईँले एकदमै जिरो लेभलबाटै, केही पनि नआउने भए पनि जिरो लेभलबाट हिरो बनाउने काम चाहिँ हाम्रो हो। सो त्यसको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर चाहिँ मजाले क्लास जोइन गर्न सक्नुहुन्छ। अब क्लासको लागि के के छ भन्दै गर्दाखेरि चाहिँ 1 घन्टाको तपाईँलाई चाहिँ विषयवस्तुको अध्ययन हुन्छ है। तपाईँलाई चाहिँ 60वटा प्रश्नको प्रश्न सेट दैनिकी मोडल इक्जाम पनि हुन्छ क्लास पछाडि, किनभने दैनिक 60वटा प्रश्नको इक्जाम दियो भने पनि धेरै कुरा सिकिन्छ कि। अनि नोट पाउनुहुन्छ, रेकर्ड भिडियो पाउनुहुन्छ, है। रेकर्ड भिडियो पछिसम्म रिभिजन गरेर हेर्नु पऱ्यो। यो सिलेबस कम्प्लिट मात्रै होइन है, यो तपाईँले इक्जामसम्म पढ्न पाउनुहुन्छ, इक्जामसम्म प्लस इन्टरभ्यूको पनि यसैमा तयारी हुन्छ है। जुन प्रदेशको तपाईँ जोइन गर्नुहुन्छ, जस्तै लुम्बिनीको जोइन गर्नुभयो भने लुम्बिनीको जोइनिङ डेजदेखि लिएर फाइनल इन्टरभ्यूसम्म तपाईँले पढ्न पाउनुभयो कि फेरि फेरि ती फी तिर्नु परेन, एकैचोटि सामान्य फी छ, बेसिक फी, त्यो फीमा तपाईँले मजाले पढ्नु पर्ने। सिफारिस गर्नु चाहिँ हाम्रो आवश्यकता चाहना हो कि विद्यार्थीहरू सिफारिस हुन् भन्ने, त्यो हिसाबले चाहिँ दिएको नम्बरमा तपाईँले चाहिँ मजाले चाहिँ क्लास जोइन गरेर यो अफर चाहिँ लिन सक्नुहुनेछ। यो अफर 20 गतेसम्म मात्रै छ। सो जो पहिला जोइन हुनुहुन्छ तपाईँहरूको लागि मात्रै यो क्लास है त। ल, आजको लागि यति नै गरौँ, बाँकी हामी नयाँ भिडियोमा भोलि फेरि भेट्नेछौँ। सबैको शुभ रहोस्। Have a great day, great day, great day. शुभ रहोस् दिन सबैको।